साँच्चै भन्दाखेरि म यो सच्चाइमा आउनुभन्दा अगाडि मलाई सास फेर्न नसक्ने समस्या, मुटुको समस्या, प्रेसरको समस्या, थाइरोइडको समस्या र हर प्रकारको बिमारीहरू मेरो शरीरमा थियो र हर जग्गामा गएर इलाज पनि गरेको थिएँ। सायद कहाँ गएर कति पैसा खर्च गरेर के गरेर मैले आफ्नो प्राण बचाउन सक्छु होला, दुई मुठी सास मैले फिर्ता गर्न सक्छु होला, आनन्दको जीवन जिउन सक्छु होला भनेर सब जग्गामा भौतारिएर हिँडिराखेको थिएँ। साँच्चै जब मैले खोजी गरेको थिएँ साँच्चा ईश्वरको, किनकि परमेश्वर सुन्नेवाला हुनुहुन्छ, परमेश्वर देख्नेवाला हुनुहुन्छ, परमेश्वर गर्नेवाला हुनुहुन्छ। किनकि त्यो समय थियो जुन समयमा पीडा र कष्ट बोकेर हिँडेको थिएँ, परमेश्वरको वचन मेरो पासमा आयो। म आफै खोजेर हिँडेको थिएन। जस्तै हामीले लेखिएको छ, परमेश्वरको वचनमा पनि लेखिएको छ, हामीले खोजेर हिँड्नु पर्दैन परमेश्वरलाई। परमेश्वरले आफ्नोहरूलाई चुनी चुनी के गर्नुहुन्छ, ल्याउनुहुन्छ। तपाईँ र म आज यो सच्चाइमा आफ्नै कारणले, आफ्नै बुद्धिले र आफ्नै शक्तिले आएका होइनौँ। त्यही भएर हामीलाई गर्व गर्ने एकदम ठुलो कारण छ कि आज हामीले परमेश्वरले अनि हामीलाई के गराउनु भएको हो, यो सच्चाइमा लिएर आउनु भएको। किनकि वचनले भन्छ, मैले तँलाई आमाको गर्भमा रच्नभन्दा अगाडि नै जानिसकेको थिएँ, मैले तँलाई चिनिसकेको थिएँ। जिन्दगीको अन्तिम सास लिएर कहिले कहाँ गरेर, के गरेर, कसो गरेर, के खाएर हुन्छ भनेर खोजेर हिँडिरहेको जिन्दगीमा परमेश्वरको वचन आयो, जुन वचन साँच्चैकै वचन रहेछ, जुन वचन वचन होइन, परमेश्वरको जीवन, जुन जीवनलाई आज मैले विश्वासको साथमा ग्रहण गरेँ। आज तपाईँहरूको सामुने म उपस्थित छु, बिना कुनै पनि चिज खाए बिना आज म हट्टाकट्टा र भलाचङ्गा छु। धन्यवाद छ परमेश्वरलाई यो सब चिजको लागि। परमेश्वरले आज यस्तो खालको जीवन दिनुभएको छ नि, सायद यो वर्णन गरेर पनि सम्भव छैन। जस्तै संसारमा हुन्छ नि, संसारमा कुनै एउटा ठुलो मान्छे, राम्रो मान्छे, उच्च मान्छे जसले भलाइ मात्रै गर्छ, असल मात्रै गर्छ, त्यो मान्छे त साँच्चै भन्दाखेरि त्यो प्रशंसा योग्य हुन्छ भनेदेखि जीवन दिने परमेश्वर कति प्रशंसा योग्यको हुनुहुन्छ होला। किन परमेश्वरलाई प्रशंसा गर्नु पर्यो? किन परमेश्वरलाई धन्यवाद दिनु पर्यो? किन परमेश्वरको महिमामा जुट्नु पर्यो? किनकि परमेश्वर हाम्रो जीवनको स्रोत हुनुहुँदो रहेछ। उहाँको बिना त हामी एक पलको सास पनि फेर्न सक्ने रहेछ, किनकि सक्ने रहेनछ, किनकि उहाँले नै हामीलाई जीवन र प्राण दिएर यो शरीरलाई जीवित राख्नु हुँदो रहेछ। साँच्चै यो कुरा आज हामीले जानेको छ। जिन्दगीको अन्तिम घडी हामीले कस्तो कस्तो परेशानी बोकेर, सास फेर्न नसकेर, कष्ट भएर, परेशानी भएर, हर किसिमको आपद र समस्याहरू झेलेर बस्दाखेरि आज कसैले साथ दिएन। परमेश्वरको वचन आयो, परमेश्वरलाई स्वीकार गर्यो, उहाँलाई विश्वास गर्यो, परमेश्वरले उद्धार गर्नुभयो। के हाम्रो जीवनमा परमेश्वरलाई पाएर उहाँमाथि विश्वास गरेर के हाम्रो चाहिँ नोक्सानी भयो? के हाम्रो चाहिँ खराबी भयो? के हामीलाई चाहिँ घाटा पर्यो? साँच्चै नै हामीलाई घाटा होइन, हामीलाई फाइदा भएको छ। हाम्रो जीवनको दिनहरू परमेश्वरले बढाइदिनु भएको छ। साँच्चै नै यो एकदमै असल खबर रहेछ, साँच्चै नै यो शुभ खबर रहेछ, साँच्चै नै यो भलाइको कुराहरू रहेछ। आज हामीले यो जान्यौँ र यही कुरा गर्छौँ जुन कुरा परमेश्वरलाई हामीले स्वीकार गरेर पाएको छौँ। धन्यवाद छ परमेश्वर पितालाई, किनकि भनिन्छ परमेश्वर स्वदेशी हो कि विदेशी हो? परमेश्वर को हुनुहुन्छ? परमेश्वर त सृष्टिकर्ता हुनुहुन्छ, न विदेशी न स्वदेशी। उहाँ सिर्जनहार परमेश्वर हुनुहुन्छ, उहाँ जीवनको दाता हुनुहुन्छ, सृष्टि रचयिता हुनुहुन्छ। उहाँ त विदेशीको पनि होइन, उहाँ स्वदेशीको पनि होइन। उहाँ त हामीलाई जीवन दिनेवाला, हाम्रो पालनकर्ता, हाम्रो सृष्टिकर्ता परमेश्वर हुनुहुन्छ। त्यो परमेश्वरलाई आज हामीले स्वीकार गरेको, के त्यो परमेश्वरलाई स्वीकार गर्नु अधर्म होला? किनकि वचनमा भनिएको छ होइन, ईश्वरीय शास्त्रहरूले पनि भनिएको छ कि त्यही ईश्वरको खोजी गर जसले तिमीलाई बनायो, त्यही ईश्वरको ध्यान गर, त्यही ईश्वरको महिमा गर जसले यो सारा आकाश पृथ्वी सारा संसारलाई रचना गर्यो। आज त्यही ईश्वरलाई हामीले विश्वास गरेको छ, त्यही ईश्वरको महिमा गरेको छ। आज त्यही परमेश्वरले आज हामीलाई सच्चाइमा आएर प्रभु येशूको द्वारा निकट भएर परमेश्वर हुनुहुन्छ, तपाईँले यो गर्न सक्नुहुन्छ भनेर विश्वास गरेर हाम्रो जीवन बदलिदिनु भयो। हाम्रो मरेको जिन्दगीलाई जीवन र प्राण सास दिएर नयाँ जीवन दिनुभयो। के यो अचम्मको कुरा हो र? होइन, किनकि परमेश्वर त गर्नेवाला हुनुहुन्थ्यो, तर हामी के थियौँ भन्दा परमेश्वरदेखि अलग थियौँ। थाहा पनि थियो ईश्वरले गर्न सक्नुहुन्थ्यो, भगवानले गर्न सक्नुहुन्छ, परमेश्वरको लागि सम्भव छ, यो सबै कुरा थाहा थियो, तर पनि उसको पास आउनलाई हामी डराइराखेका थियौँ। वचनले भन्छ, हे पृथ्वीका परै सबै पल्लो छेउका हो, मतिर फर्क र उद्धार पाऊ। किनकि परमेश्वरले मतिर फर्क भनेको थियो, तर हामीले के गर्यौँ? परमेश्वरलाई आफ्नो पीठ फर्कायौँ, परमेश्वरबाट अलग भयौँ, मुख मोडेर हेऱ्यौँ। किनकि मुखले चाहिँ के गर्यो? ईश्वर र परमेश्वर भन्यौँ, तर उहाँलाई चाहिँ हामीले पीठ देखाएर हिँडेका थियौँ, पछाडि फर्किएर हिँडेका थियौँ। किनकि परमेश्वरको सामुन्ने हुनदेखि हामी डराइराखेका थियौँ, किनकि हामीभित्र पाप थियो, हामीभित्र अधर्म थियो, हामीभित्र घमण्ड थियो। किनकि यस्तो कुनै पनि साधन थिएन, किनकि परमेश्वरको निकट गराउनको लागि। किनभने परमेश्वर अति पवित्र हुनुहुन्छ, उहाँ सत्य हुनुहुन्छ। किनकि हामी असत्यमा थियौँ, हामी पापमा थियौँ, यसबाट हामीलाई मिलाप गराउनको लागि कुनै यस्तो साधन थिएन। किनकि परमेश्वरको योजना यही नै थियो, प्रभु येशूद्वारा आफूसँग मिलाप गराउनलाई, हाम्रो पाप क्षमा गराउनलाई उहाँद्वारा एउटा महान योजना परमेश्वरले तयारी पार्नुभयो। साँच्चै आज प्रभु येशूलाई हामीले स्वीकार गरेर हाम्रो धर्म बदलिएको छैन, हाम्रो जीवन बदलिएको छ। आज हाम्रो सम्बन्ध परमेश्वरसँग भएको छ, आज हाम्रो मिलाप परमेश्वरसँग भएको छ र जुन परमेश्वरसँग मिलाप हुनुपर्ने हो आज सचमुच हाम्रो भएको छ र उहाँको लागि हर चिज सम्भव छ। यो चिज गर्न सक्नुहुन्छ, ऊ चिज गर्न सक्नुहुन्छ, यो चिज सम्भव छ, ऊ सम्भव छ, हर चिज सम्भव छ परमेश्वरको लागि। कुनै पनि चिज असम्भव छैन, किनकि परमेश्वर आकाश र पृथ्वी सारा सृष्टिको सिर्जनहार हुनुहुन्छ। उहाँको लागि कुनै पनि चिज असम्भव छैन। किनकि जुन परमेश्वरले हामीले आँखाले भ्याइ नसक्नु यो सारा दुनियाँ बनाउन सक्नुहुन्छ भने, तपाईँ र मलाई सिर्जना गर्न सक्नुहुन्छ भने, आमाको गर्भमा रचना गर्न सक्नुहुन्छ भने, किनकि हामीलाई थाहा छ त्यहाँ कुनै अङ्ग नै थिएन, त्यहाँ कुनै प्रत्यङ्ग नै थिएन, तर त्यो चिज, त्यो अंशले जब परमेश्वरसँग रात दिन 10-10 महिनासम्म के गर्यो कि परमेश्वर अब के गरौँ, परमेश्वर अब के गरौँ भनेर आमाको गर्भमाबाट त्यो एउटा चाहिँ परमेश्वरले हालिदिनु भएको जीवनले के गरिराखेको थियो, रात दिन सोधिराखेको थियो। जसरी परमेश्वरले आदेश गर्नुहुन्थ्यो त्यसरी नै त्यसमा जीवन, त्यसमा शरीर, त्यसमा प्राण, हरेक अङ्ग प्रत्यङ्गहरू बनिँदै थियो। त्यही भएर भजनकारले भन्छ, म आफ्नो आमाको गर्भमा कसरी रचना गरिएँ किनकि मलाई थाहा छैन, यो त सब परमेश्वर जान्नुहुन्छ। किनकि हावाको चाल र आमाको गर्भमा शरीरको रचना कसरी हुन्छ कसैले जान्न सक्दैन भनेदेखि परमेश्वरले के के गर्न सक्नुहुन्छ भन्ने कुरा कसले जान्न सक्दछ? त्यसले जान्न सक्दछ जसले सम्पूर्ण हृदयले त्यो परमेश्वरमाथि भरोसा राख्छ र हाँ परमेश्वर तपाईँले यो गर्न सक्नुहुन्छ भनेर विश्वास गर्छ। त्यसको जीवनमा परमेश्वरले यो सामर्थ्य र शक्तिको कामहरू गरेर देखाउनु हुनेछ। किनकि परमेश्वरको राज्य भनेको कुरामा होइन, शक्तिमा अडिएको छ। परमेश्वर की राज्य कोही बातों में नहीं, सामर्थ्य में रहता, मतलब कि सामर्थ्यमा हुन्छ परमेश्वरको राज्य। आज कुरामा होइन, गरेर देखाउनुहुन्छ परमेश्वरले, किनकि परमेश्वर हाम्रो हुनुहुन्छ नै यस्तोवाला। जस्तै एक दिन के भएछ भन्दाखेरि एकजना अन्धो मान्छे रहेछ। अब त्यो अन्धो मान्छेले हातभरि फुलपाती लिएर चाहिँ मन्दिरमा जान हिँडेछ। जब मन्दिरको अगाडि बढ्दै थियो, हेर्नु बढ्दै थियो, र ती अरू मान्छेहरूले उसको उपहास गरेछन्, गिल्ला गरेछन्, उसको बेइज्जती गरेछन् र थामी नसक्नु भएर हे अन्धा तिमी कहाँ जान लागेको भनेर सोधेछ। अन्धाले नम्र भएर जवाब दिएछ, म त मन्दिरमा जान लागेको। र उनीहरूले सोधेछन्, मन्दिर किन जान लागेको तिमी? उनले चाहिँ म त भगवानको दर्शन गर्न, ईश्वरको दर्शन गर्न जान लागेको भनेछ। त उनीहरूले भनेछन्, तिमी अन्धा रहेछौ, अन्धाले भगवानको मन्दिरमा गएर के दर्शन गर्छौ, कसरी भगवानलाई कसरी देख्न सक्छौ तिमीले भनेर उनीहरूले भनेछन्। र त्यो अन्धाले भनेछ, किनकि म त अन्धा छु, केही पनि देख्न सक्दिनँ, तर मैले नदेखे पनि मेरो ईश्वरले, मेरो परमेश्वरले मलाई देख्नुहुन्छ, उसले जवाब दिएछ। र त्यसको साथसाथमै अर्को एउटा जवाब पनि दिएछ, के तिमीहरूले आँखा भएर आजसम्म ईश्वरलाई देखेका छौ भनेर सोध्नु भएछ। र उनीहरू चाहिँ चुपचाप लागेछन्, आफ्नो मुख बन्द गरेछन् के साँच्चै आज, किनकि ईश्वरलाई त कसैले देख्न सकेको छैन। परमेश्वर निराकार हुनुहुन्छ, तर पनि सत्य हुनुहुन्छ। उहाँ परम ज्योति हुनुहुन्छ। उहाँ बिना केही पनि थिएन, उहाँद्वारा नै सबै चिज हुन आए। उहाँ नै उत्पत्तिभन्दा पहिले हुनुहुन्थ्यो, अहिले पनि हुनुहुन्छ र अन्त्य पनि उहाँै हुनुहुन्छ। उहाँको कहिल्यै पनि अन्त्य हुने छैन। उहाँ सदा सर्वदाको सनातनको चट्टान हुनुहुन्छ। उहाँ सनातनको ईश्वर हुनुहुन्छ, सधैँभरिको परमेश्वर हुनुहुन्छ। त्यो परमेश्वरलाई आज हामीले विश्वास गरेका छौँ। त्यही भएर कहिल्यै पनि हामीले आफ्नो भरोसा त्याग्नु हुँदैन, किनकि आज हाम्रो भरोसा त्यो ईश्वरसँग छ। आज 50 वर्षको 100 वर्षको जीवनको लागि होइन, सधैँभरिको लागि हमेसा जिउने जीवन, यो शरीरको होस् या चाहे आत्माको। शरीर तो मरती है लेकिन आत्मा कभी नहीं मरती। आत्मा कहिल्यै पनि मर्दैन, किनकि परमेश्वर परमात्मा हुनुहुन्छ। त्यही भएर शरीरमा हुँदादेखि नै परमेश्वरले यो आत्मालाई आफ्नो परमधाममा लानको लागि आज विशेष योजना बनाएर प्रभु येशूको द्वारा आज हामीलाई बोलाउँदै हुनुहुन्छ। यो आत्मा हाम्रो साँच्चै नै यो प्यासेन्जर हो, यो शरीर हाम्रो ड्राइभर हो। यो शरीर हुँदादेखि नै हामीले के गर्नु छ, यो आत्मालाई परमेश्वरको परमधाममा पुर्याउनु छ। यहाँ हुँदादेखि नै यहाँ त्यहाँ जान योग्यको हामी बन्नु छ। तर हामी के सोच्छौँ भन्दाखेरि अहिले हामीलाई मेरो चाहिँ के छैन, मसँग समय छैन, मसँग मतलब कि फुर्सद छैन, समय त छ मसँग फुर्सदै छैन, मसँग यस्तो यस्तो कामहरू छ, म यस्तो काम गर्छु, म यो गर्छु, म उ गर्छु, मैले त कहिले पनि भ्याउँदै भ्याउँदिनँ ईश्वरको महिमा गर्नलाई, परमेश्वरको महिमामा जुट्नलाई मसँग त होइन समय नै छैन, होइन मैले त भएकै छैन, किनकि समय नै छैन, किन भन्दा मेरो फुर्सदै छैन, म यस्तो कामहरू गर्छु। भोलि एक दिन यस्तो दिन आउनेछ, यस्तो दिन आउनेछ कि मसँग के हुनेछ, फुर्सद हुनेछ, तर मसँग समय हुने छैन। किन समय हुने छैन? म यो संसारबाट गइसकेको हुनेछु, शरीरविहीन भइसकेको हुनेछु। त्यो बेलामा मैले रोएर हुँदैन, कराएर हुँदैन, चिच्याएर हुँदैन। त्यो दिन मैले भनौँला, परमेश्वर म भोकै बस्नुला बरु, परमेश्वर म गरिबै भइदिउँला बरु, परमेश्वर म सबै दुःख कष्ट पनि सहिदिउँला बरु, मलाई चाहिँ उद्धार गर्नुहोस्, मलाई सहायता गर्नुहोस्। त्यो दिनमा यो दिन आउने छैन। अहिले नै तपाईँ र म यो समय आएको छ। अहिले तपाईँ भोको बस्नुहोस्, अहिले तपाईँ कष्ट सहनुहोस्, अहिले तपाईँ पीडा सहनुहोस्, तर त्यो परमेश्वर र त्यो परमधामको सत्यको ज्ञानलाई जानेर आफ्नो आत्मालाई त्यो स्वर्गसम्म पुर्याएर छोड्नुहोस्, किनकि यसैमा सबको भलाइ छ। यसैको लागि नै परमेश्वरले तपाईँ र मलाई बोलाउनु भएको छ। किनकि धन्य छ त्यो परमेश्वर जसलाई हामीले यति फिक्री गर्नुहुन्छ, यति ख्याल गर्नुहुन्छ। यो मरणशील शरीरलाई पनि यति विधि चाहिन्छ भनेर हेर्नु त संसारमा कति खाने कुराहरू, कति उपलब्ध कुराहरू, कति फाइदाको कुराहरू, हामीलाई उपभोग गर्ने चिजहरू परमेश्वरले हामीलाई उपलब्ध गराउनु भएको छ। साँच्चै नै परमेश्वर कति धेरै प्रेम गर्नुहुन्छ हामीलाई, यो हामीलाई जान्न सक्छ। जसरी हामीले प्रकृतिलाई हेर्छ, आकाशलाई हेर्छ, सूर्यलाई हेर्छ, चन्द्रमालाई हेर्छ, परमेश्वर कति सामर्थ्यवान हुनुहुन्छ। हरेकलाई के गर्नुहुन्छ परमेश्वरले? आदेश दिनुहुन्छ र हरेक कुराले के गर्छ? उहाँको आदेश पालना गर्छ। तर एउटा मनुष्य छ जसले कहिल्यै परमेश्वरको आज्ञा पालन गर्ने इच्छा गर्दैन। यदि तिमीहरूले मेरो इच्छा पालन गर्यौ भने, मेरो आज्ञा अनुसार चल्यौ भने, मैले तिमीलाई सधैँ फेदमा होइन टुप्पामा राख्नेछु, सधैँ उच्च स्थानमा राख्नेछु। साँच्चै त्यो कुरा आज यो सच्चाइमा आएर सत्यको ईश्वरलाई चिनेर उहाँलाई विश्वास गरेपछि साँच्चै नै आज लाग्छ आज उच्च स्थानमा परमेश्वरले राख्नु भएको छ। साँच्चै नै परमेश्वरले संसारले पाउन नसक्ने त्यो खुसी दिनुभएको छ। साँच्चै भन्दाखेरि संसारको जस्तो धन सम्पत्ति त छैन आज हामीसँग, संसारको जस्तो त्यो उच्च पदहरू त छैन हामीसँग, तर आज हामीसँग त्यो सर्वोच्च परमेश्वर र सारा सृष्टि सिर्जना गरे त्यो परमप्रधान परमेश्वर र उहाँमाथिको हाम्रो विश्वास छ। हामी साह्रै नै धनी भएका छौँ, किनकि परमेश्वर जो आज साँच्चै नै के हुनुभएको छ, सारा संसारभन्दा पनि आज हाम्रो उच्च गढ हुनुभएको छ। सारा संसारभन्दा पनि सर्वोच्च हाम्रो सर्वशक्तिमान परमेश्वर हाम्रो किल्ला र गढ हुनुभएको छ, हाम्रो सुरक्षाको स्थान हुनुभएको छ। धन्यवाद छ परमेश्वरलाई। र अस्तिको एउटा चाहिँ गवाही थियो, योभन्दा एक हप्ता अगाडिको। साँच्चै परमेश्वरको लागि कुनै कार्य पनि कठिन छैन।
हर चिज गर्न सक्नुहुन्छ परमेश्वरले। एकजना चाहिँ बच्चालाई, 4 वर्षको बच्चालाई के गरेछ, बाइकले हानिदिएछ। हानेपछि एकदमै साह्रै उछुट्याएर टाढासम्म पुर्याइदिएछ। देख्ने मान्छेहरूले त मरेछ भनेछ। उहाँ परमेश्वरको सन्तान हुनुहुन्थ्यो, परमेश्वरमाथि भरोसा गर्नुहुन्थ्यो र उहाँहरूलाई हतार हतार गरेर पोखरा लिएर आयो। लिएर आए पछाडि उहाँलाई धेरै किसिमको कुराहरू भयो। यो त यस्तो बिमारी हुन्छ, यति गाह्रो हुन्छ, मुटुको समस्या हुन्छ, टाउको समस्या हुन्छ, शरीरमा भित्र जे पनि हुन सक्छ, हरेक चिजको होइन एक्सरे गर्नुपर्छ, अपरेसन पनि गर्नुपर्छ, यो गर्नुपर्छ। उहाँहरू होइन विचलित भएर बस्नुभएको रहेछ। साँच्चै परमेश्वरले हामीलाई त्यो ठाउँमा लानुभयो र परमेश्वरले हामीद्वारा उत्साहित गर्नुभयो। परमेश्वरको लागि त हर चिज सम्भव छ। तपाईँ र म त अब परमेश्वरको सन्तान हो। हेर्नुहोस् त, जसले आकाश र पृथ्वी सिर्जना गर्नुभयो, जसले मरेकाहरूलाई जीवित पार्नुभयो, यस्तो आश्चर्य काम गर्नुभयो। मैले पोखरामा एउटा गवाही सुनेको थिएँ, धन्यवाद छ परमेश्वरलाई। उहाँलाई चाहिँ 3वटा हस्पिटलमा चाहिँ लगिएछ। उहाँलाई 3वटा हस्पिटलले चाहिँ एडमिसन गरेनछ र चौथो हस्पिटलमा गएपछि उहाँलाई चाहिँ मर्यो भनेर घोषणा गरेछ। अचम्मको कुरा के, मर्यो भनेर भनेको मान्छे अस्ति 2 हप्ता अगाडि हाम्रै अगाडि आएर उसले गवाही भनेको छ, परमेश्वरले मलाई हेर्नु त जीवित पार्नु भएको छ। परमेश्वरले हर चिज गर्न सक्नुहुन्छ। र अहिले उहाँ बाहिर जाँदै हुनुहुँदो रहेछ र बाहिर जाने क्रममा मेडिकल गर्नुभएछ। मेडिकल गर्दाखेरि त 190 उहाँको ब्लड प्रेसर देखाएछ। तपाईँलाई त यो त सम्भव छैन, तपाईँले त हाई डोजको प्रेसरको दबाई खानुपर्छ, नत्र भने त तपाईँको यो सम्भव हुने छैन। उहाँले चाहिँ फर्किएर भन्नुभएछ, हे पिता परमेश्वर, तपाईँको लागि त केही चिज असम्भव छैन। मान्छेले मर्यो भनेको पनि तपाईँले जीवित पार्न सक्नुहुन्छ भने तपाईँको लागि केही चिज असम्भव छैन। पिता मलाई यो देखाइदिनुहोस्, तपाईँले हर चिज गर्नुहुन्छ। परमेश्वरसँग प्रार्थना गर्नुभयो। 3 दिनको दिनमा उहाँले फेरि गएर दोबारा चेक गर्नुभयो। उहाँले भन्नुभयो कि तपाईँको प्रेसर त नर्मल छ भनेर भनिदिनु भएछ। ल हेर्नु त, परमेश्वरले यसरी काम गर्नुहुन्छ र हाम्रो मुखद्वारा त्यो होइन त्यो बच्चाको बाबा आमालाई यसरी नै परमेश्वरले उत्साहित गर्नुभयो, उहाँहरू एकदम उत्साहित गर्नुभयो र है परमेश्वरले यस्तो काम गर्नुहुन्छ, परमेश्वरको लागि केही चिज असम्भव रहेनछ हो भनेर उहाँहरूको मन भरियो। परमेश्वरमाथि पक्का विश्वास भयो उहाँहरूको। र उहाँहरू जब विश्वास गर्नुभयो र एकचोटि भन्नुभयो, तपाईँ 2 मिनटको लागि भए पनि भित्र गइदिनु र बच्चालाई चाहिँ चङ्गाई गरिदिनु। पर्दैन चङ्गाई गर्नु, परमेश्वरले देखिसक्नु भएको छ, परमेश्वरले निश्चय पनि उद्धार गर्नुहुन्छ। परमेश्वरको लागि केही चिज असम्भव छैन, परमेश्वरले गरिसक्नुभयो। होइन तपाईँ जानुहोस्। उहाँले भित्र गएर रिक्वेस्ट गर्नुभयो र 2 मिनटको लागि, 1 मिनटको लागि भनौँ न समय दिनुभयो उहाँले होइन, उहाँको चाहिँ स्टाफहरूले। र त्यस पछाडि किन मेरो मनमा हालिदिनु भयो पिता परमेश्वरले, हे पिता म त केही जान्दिनँ, मैले गर्न सक्ने त केही पनि होइन परमेश्वर, तपाईँले सब चिज गर्न सक्नुहुन्छ। उहाँहरूको विश्वास अनुसार नै उहाँहरूको बच्चाको जीवन सुरक्षित राखिदिनुहोस्। मैले त गएर त्यहाँ छुने मात्रै हो, मैले होइन, तपाईँले छोइदिनुहोस् पिता, त्यसको प्राण, त्यसको जीवन, त्यसको जीवनलाई चाहिँ फर्काएर ल्याइदिनुहोस् पिता, त्यसको शरीरलाई एकदमै भला र चङ्गा बनाइदिनुहोस् पिता, धन्यवाद छ। यसै भनेर हामी फर्कियो र फेरि उत्साहित गरेर हामी घर फर्किँदै थियो। 10 मिनट लाग्थ्यो हामी घर फर्किनलाई। 10 मिनट नपुग्दाखेरि उहाँले 5-7 चोटिसम्म फोन गरिसक्नु भएको रहेछ र घर पुगेर फोन रिप्लाई गरेको त उहाँले भन्नुभयो एकदमै राम्रो रिपोर्ट आएको छ भनेर भन्नुभयो कि उहाँले, बच्चा एकदमै ठिक छ, एकदम राम्रो रिपोर्ट आएको छ भनेर भन्नुभयो। र धन्यवाद छ परमेश्वरलाई। र सबै चिज त भयो। अनि त्यस पछाडि चाहिँ उहाँको बच्चाले चाहिँ आँखा चाहिँ खोलेको रहेनछ। आँखा चाहिँ नखोल्ने 2 दिन 3 दिन भइसक्यो होइन। फेरि उहाँहरूलाई फेरि चिन्ता हुन थाल्यो। तपाईँहरू नआत्तिनुहोस्, परमेश्वरले गर्नुहुन्छ, परमेश्वरको योजनामा बनिँदैछ। जे गर्नुहुन्छ परमेश्वरले असल नै गर्नुहुन्छ, जे गर्नुहुन्छ परमेश्वरले राम्रो नै गर्नुहुन्छ। हेर्नुहोस्, परमेश्वरले तपाईँको बच्चालाई एकदमै पहिलाको भन्दा पनि स्वस्थ र भलाचङ्गा, एकदमै बलियो र मजबुत बनाउनेवाला हुनुहुन्छ। यही विश्वास गर्नुहोस् है तपाईँहरूले। धन्यवाद छ परमेश्वरलाई। त्यसको भोलिपल्ट कि पर्सिपल्ट मलाई त थाहा भएन, परमेश्वर पिता तपाईँलाई धन्यवाद छ, सायद सपनामा हो या विपनामा हो, परमेश्वरले त्यो बच्चासँग सायद म कुरा गरिराखेको रहेछु र त्यो बच्चाले आँखा हेरिराखेको सँगैसँगै कुरा गरिराखेको। अनि श्रीमतीसँग कुराकानी भयो कि परमेश्वरले त्यो बच्चालाई आँखा देख्ने बनाइसक्नु भएको छ, उसलाई फोन गरिदियो कि त्यो बच्चा देख्ने भइसक्यो। यति भनेको 1 घन्टा हुन नपाउँदै, हामीले केही जवाफ दिन नपाउँदै उतैबाट फोन आयो कि बच्चाले आँखा हेर्ने भनेर भनिसक्नु भयो कि परमेश्वरले त हेर्नु त कसरी काम गर्नुहुन्छ हाम्रो जीवनमा, किनकि सिर्फ हामीले उहाँमाथि विश्वास गर्नु छ। उहाँले भन्नुहुन्छ विश्वास गर छोरी, उहाँले भन्नुहुन्छ विश्वास गर छोरा, म तेरो लागि सब चिज गरिदिन्छु, किनकि तँलाई कुनै चिजको चिन्ता गर्नु पर्दैन। गरिबी छ भने पनि, किनकि मेरो राज्यमा कोही चिजको असम्भव छैन, किनकि त्यो दरिद्रतामा धनी बनाउने स्वर्गको आशिष मसँग छ, त्यो स्वर्गको ज्ञान र बुद्धि मसँग छ। तँलाई ज्ञानको कमी भयो भने, बुद्धिको कमी भयो भने, कमजोरी भयो भने, बिमारी भयो भने, समस्या भयो भने, कुनै पनि असमर्थतामा तैँले मलाई पुकार गर्नु, म तँलाई उद्धार गर्नेछु, म तँलाई जवाब दिनेछु, म तँलाई हरेक परिस्थितिबाट छुटकारा दिनेछु परमेश्वरले भन्नुहुन्छ। त्यही भएर आज हामीलाई यो स्थानमा परमेश्वरले राख्नु भएको छ। त्यही भएर आफ्नो स्थान हामीले कहिल्यै पनि गुमाउनु हुँदैन। जस्तै हामी त जस्तो जेन्ट्सहरू आज हामीलाई दुईटा कुरामा परमेश्वरले अध्यक्ष बनाउनु भएको छ। एउटा त हामी घरको पनि अध्यक्ष हौँ र परमेश्वरले पनि हामीलाई अध्यक्ष ठहराउनु भएको छ। जतिले हामीले परमेश्वरको महिमा गर्छौँ, जतिले हामीले इच्छा पनि गरेका छौँ, सत्सङ्ग पनि गर्छौँ, ठाउँ ठाउँमा उहाँको वचनको हामीले प्रचार गर्छौँ। किन प्रचार गर्छौँ परमेश्वरको वचन? कुनै धर्म सिद्धान्त परिवर्तन गर्नलाई होइन, तपाईँ र मलाई जस्तै जीवनहरूले पनि पाओस् भनेर। किनकि यदि हामीले कोही मान्छे ओछ्यान परेको छ, दुब्लाएको छ, कष्टमा परेको छ, निराश भएको छैन, खाएको छैन, चिन्ता गरेको छ, डराएको छ, त्यो मान्छेलाई तपाईँ अब आत्तिनु पर्यो, तपाईँ अब मर्नुहुन्छ, तपाईँ अब धेरै चिन्ता गर्नुहोस् भन्नु उपयुक्त हुन्छ या तपाईँ नडराउनुहोस्, नआत्तिनुहोस्, ईश्वर हुनुहुन्छ, ईश्वरमाथि भरोसा गर्नुहोस्, जे गर्नुहुन्छ उहाँले राम्रो गर्नुहुन्छ, तपाईँ ढुक्क हुनुहोस् है भनेर उसलाई प्रोत्साहन दिएर उसलाई चाहिँ एउटा भरोसा दिलाउनु चाहिँ धर्म हो त। आज हामीले के काम गरिराखेका छौँ हामी सबै जान्दछौँ। जो ईश्वरको तर्फबाट आउँछ त्यो असल धार्मिकता, असल कार्य त्यही नै गरिराखेका छौँ। त्यही भएर हामी यो चिज गर्ने नै छौँ, किनकि परमेश्वरले आज हामीलाई यसैको निम्ति भनेर के गराउनु भएको छ, यो शरीरमा जीवन हालेर आफ्नो वचनद्वारा के गराउनु भएको छ, जिलाउनु भएको छ, जी उठाउनु भएको छ। परमेश्वरलाई धन्यवाद छ। आज सचमुच परमेश्वरलाई पाएर यो शान्त र आनन्दको जीवन दिनुभएको छ। जुन जीवन जति होइन मैले पाउनु पर्ने थियो, जति खुसी र जति चाहिँ मैले धन सम्पत्ति जम्मा गर्नुपर्ने थियो, जति मैले हाँसी र खुसी जीवन बिताउनु पर्ने थियो, त्यो जीवन त परमेश्वरले आज यो सच्चाइमा आएर मलाई देखाइदिनु भएको छ कि साँच्चै कति आनन्द र खुसीको जीवन परमेश्वरको वचनमा रहेछ भन्ने कुरा। जब मैले यसलाई चाखेर हेरेँ, त्यसलाई प्र्याक्टिकल गरेर हेरेँ, साँच्चै नै परमेश्वरको वचन महभन्दा पनि गुलियो छ। साँच्चै नै परमेश्वरको वचन सुनभन्दा पनि बहुमूल्य रहेछ। धन्यवाद छ परमेश्वर पितालाई। तपाईँहरू पनि चाखेर हेर्नुहोस्, तपाईँहरूको जीवनमा पनि परमेश्वरले यस्तै गर्नेवाला हुनुहुन्छ। यसरी नै तपाईँहरूलाई पनि त्यो स्वर्गको परम शान्ति र आनन्द दिनेवाला हुनुहुन्छ। धन्यवाद छ पितालाई। हजुरहरू सबैलाई परमेश्वरको प्रशस्त आशिष होस् येशू प्रभुको नाउँमा।